दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्युजमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङ्बो तामाङ। केन्द्रबिन्दु न्युजमा हामी दिनभरिका टप 5 खोजमूलक तथा महत्त्वपूर्ण समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। सुरु गरौँ आजका समाचारहरूका प्रमुख शीर्षकहरूबाट। पोखरास्थित शाही राजाको दरबार खुल्ला गर्ने तयारी, पर्यटकीय गन्तव्यको रूपमा विकास गरिने। भारतमा नागरिकता विधेयक विरुद्ध प्रदर्शन गर्न रोक, फोन र इन्टरनेट काटियो। नगरपालिकाका अधिकृतमाथि मरणासन्न हुने गरी कुटपिट, वडाध्यक्ष पक्राउ। विदेशमा 10 वर्षमा ७,४५५ नेपालीको मृत्यु र अमेरिकी राष्ट्रपति ट्रम्पलाई महाअभियोग माथिल्लो सदनबाट पारित हुने सम्भावना भने कम। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई महाअभियोग लगाउने प्रस्ताव संसदको तल्लो सदनबाट पारित भएको छ। माथिल्लो सदनमा पुगेको यस प्रस्ताव पारित भएको खण्डमा उनी पदमुक्त हुनेछन्। हेर्नुहोस् यो पूरा समाचार।
अमेरिकी संसदको तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभले राष्ट्रपति डोनाल्ड ट्रम्पलाई महाअभियोग लगाउने पक्षमा मतदान गरेको छ। शक्तिको दुरुपयोग गरेको तथा संसदको कार्य सम्पादनमा अवरोध गरेको भन्दै महाअभियोग लगाउने पक्षमा 230 तथा विपक्षमा 197 मत परेपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पमाथि औपचारिक रूपमा महाअभियोग लागेको हो। पक्षमा मतदान गर्नेमा 229 डेमोक्र्याट र एक स्वतन्त्र सांसद छन्। सदनकी सभामुख न्यान्सी पेलोसीले मतदान सकिए लगत्तै शक्तिको दुरुपयोग अभियोगमा ट्रम्पमाथि महाअभियोग लागेको घोषणा गरेकी छिन्। तर रिपब्लिकन पार्टीका सांसदहरूले राजनीतिक उद्देश्यले महाअभियोग प्रस्ताव ल्याइएको र राष्ट्रपति ट्रम्पमाथिका अभियोगमा स्पष्ट प्रमाण नरहेको आरोप लगाएका छन्। डेमोक्र्याट सांसदहरूले कानून तथा संविधानभन्दा माथि कोही पनि नरहने तर राष्ट्रपति ट्रम्पले कानून र संवैधानिक व्यवस्थाको धज्जी उडाएको बताएका छन्। संसदमा महाअभियोग प्रस्तावमाथि छलफल सुरु हुनुपूर्व रिपब्लिकनले महाअभियोग प्रस्ताव रोक्नका लागि ल्याएको प्रस्ताव अस्वीकृत भएको थियो। डेमोक्र्याटको बहुमत रहेको सदनले ट्रम्पमाथि महाअभियोग लगाउने पक्षमा मतदान गरेसँगै ट्रम्प अमेरिकाको इतिहासमा औपचारिक रूपमा महाअभियोग लाग्ने तेस्रो राष्ट्रपति भएका छन्। उनीमाथि लागेको यो महाअभियोगको प्रस्ताव दुई तिहाईले माथिल्लो सदनबाट पनि पास हुनुपर्छ। माथिल्लो सदनमा भने रिपब्लिकन पार्टीको बहुमत अर्थात् ट्रम्पकै पक्षमा मत छ। सन् 2016मा रिपब्लिकन पार्टीका तर्फबाट उम्मेद्वार बनेर अमेरिकाको राष्ट्रपतिमा निर्वाचित भएका डोनाल्ड ट्रम्पले आफ्नो व्यक्तिगत राजनीतिक स्वार्थका लागि अमेरिकाले युक्रेनलाई दिँदै आएको सैन्य सहयोग प्रयोग गरेको आरोप छ। ट्रम्पले भने आरोप अस्वीकार गर्दै आएका छन्।
देशमा व्याप्त बेरोजगारी र राम्रो अवसरको खोजीमा विश्वका कैयौं मुलुकहरूमा नेपालीहरू पुगेका छन्। तर बढ्दो वैदेशिक रोजगारीसँगै नेपालीहरूले विदेशमा ज्यान गुमाउनेको संख्या पनि बढ्दो छ। प्रस्तुत छ यसै विषयमा तयार पारिएको यो रिपोर्ट।
वैदेशिक रोजगारीमा जानेहरूको संख्या बढेसँगै विदेशमै ज्यान गुमाउने नेपालीको संख्या पनि बढेको छ। वैदेशिक रोजगार बोर्डले सार्वजनिक गरेको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2065-66 देखि 2075-76 सम्म 7,455 नेपाली कामदारले विभिन्न कारणबाट ज्यान गुमाएका छन्। सो अवधिमा 171 महिला र 7,284 पुरुषले ज्यान गुमाएका हुन्। आर्थिक वर्ष 2065-66मा 77 जना, आर्थिक वर्ष 2066-67मा 419 जना, आर्थिक वर्ष 2067-68मा 565 जनाले वैदेशिक रोजगारीको क्रममा ज्यान गुमाए। यस्तै आर्थिक वर्ष 2068-69मा 646 र आर्थिक वर्ष 2069-70मा 723 जनाले विभिन्न कारणबाट ज्यान गुमाएका छन्। आर्थिक वर्ष 2070-71मा 876, आर्थिक वर्ष 2071-72मा 1007 जना, 2072-73मा 813 जनाले ज्यान गुमाएका छन्। आर्थिक वर्ष 2073-74मा ज्यान गुमाउनेको संख्या 755 जना पुगेको छ भने 74-75मा 822 र 2075-76मा 753 जना नेपालीले विभिन्न देशमा ज्यान गुमाएका छन्। यस्तै चालु आर्थिक वर्षको पहिलो 4 महिनामा 251 जना नेपालीको वैदेशिक रोजगारीका क्रममा मृत्यु भइसकेको छ।
सामान्य जानकारी नहुँदा नेपाली आप्रवासी कामदारले अनाहकमा ज्यान गुमाउन बाध्य भएका छन्। मुख्य रूपमा हृदयको गति बन्द, हृदयघात, कार्यस्थलमा दुर्घटना, सवारी दुर्घटना, प्राकृतिक मृत्यु, आत्महत्या लगायत कारणबाट नेपालीको विदेशी भूमिमा मृत्यु भइरहेको छ। यो अवधिमा स्वास्थ्य सम्बन्धी समस्याका कारण सबैभन्दा बढी नेपालीले ज्यान गुमाएको तथ्याङ्क सार्वजनिक भएको छ। 10 वर्षको अवधिमा हृदयको गति बन्दबाट 1309, प्राकृतिक मृत्युबाट 1617, हृदयघातबाट 603, कार्यस्थलमा दुर्घटनाबाट 644, आत्महत्याबाट 892 र सडक दुर्घटनाबाट 1037 जनाको ज्यान गएको बोर्डले जनाएको छ।
दर्शकबिन, आज पनि एक जनप्रतिनिधिको समाचार तपाई समक्ष हामीले लिएर आएका छौँ। रुकुम पश्चिमका एक वडाध्यक्षका भाइले नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतलाई मरणासन्न हुने गरी कुटपिट गरेका छन्। प्रस्तुत छ यो पूरा समाचार। रुकुम पश्चिमको 8 बिस्कोट नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतमाथि मरणासन्न हुने गरी कुटपिट भएको छ। बुधबार साँझ कार्यालयबाट कोठातर्फ फर्कदै गरेका प्रमुख प्रशासकीय अधिकृत रामबहादुर केसीमाथि सोही नगरपालिका वडा नम्बर 3 का अध्यक्ष केशरमान विकका भाइहरूले कुटपिट गरेका हुन्। कार्यालयबाट घर फर्किरहेका नगरपालिकाका सूचना अधिकारी गणेश चन्द र प्रशासकीय अधिकृत केसीमाथि आइतबार साँझ लुकेर बसेका गोपाल विक र हरि विकले धारिलो हतियार प्रहार गरेका हुन्। अधिकृत केसीको टाउकोमा गम्भीर चोट लागेको छ। अर्का अधिकृत चन्दलाई भने सामान्य चोटपटक लागेको छ। गम्भीर घाइते उनलाई थप उपचारका लागि काठमाडौँ ल्याउने तयारी भइरहेको छ। वडाध्यक्ष विककै योजनामा ज्यान मार्ने उद्देश्यले आक्रमण गरिएको पीडित परिवारको आरोप छ। केसीले उनी विरुद्ध जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिममा किटानी जाहेरी दिएका छन्। किटानी जाहेरीपछि प्रहरीले 8 बिस्कोट नगरपालिका वडा नम्बर 3 का अध्यक्ष केशरमान विकलाई नियन्त्रणमा लिएको छ। नगरपालिकाको वडा नम्बर 3 मा पर्ने बसेरा खदी सडक खण्ड निर्माणका क्रममा भएको 29 लाख रुपैयाँ बेरुजुका विषयमा अधिकृत र निर्माण व्यवसायी विकबीच विवाद हुँदै आएको थियो। यसअघि करिब 1.5 वर्ष अघि यहाँका एक इन्जिनियर पनि जनप्रतिनिधिबाट कुटिएका थिए। आफूहरूमाथि लगातार आक्रमण हुन थालेको भन्दै कर्मचारीहरूले बिहिबारदेखि सम्पूर्ण काम ठप्प गर्ने बताएका छन्। नागरिकता विधेयकको विरोध चर्किएसँगै भारत सरकार कडा रूपमा प्रस्तुत भएको छ। विभिन्न राज्यहरूमा भइरहेको प्रदर्शनमाथि भारत सरकारले रोक लगाएको छ भने अटेर गर्नेहरूलाई पक्राउ गरिएको छ। प्रदर्शन भइरहेका ठाउँहरूमा फोन तथा इन्टरनेटको लाइन समेत काटिएको छ। हेर्नुहोस् यो पूरा समाचार।
भारतमा नागरिकता विधेयक विरुद्धको प्रदर्शन चर्किँदै गएपछि सरकार कडा रूपमा प्रस्तुत भएको छ। भारत सरकारले प्रदर्शनमा रोक लगाउनुका साथै दिल्लीका विभिन्न भागहरूमा मोबाइल फोन, कल, एसएमएस तथा इन्टरनेट सेवा अवरुद्ध गरिएको छ। राजधानी दिल्लीका केही स्थानहरू, उत्तर प्रदेश र कर्नाटकका केही स्थानमा प्रदर्शन गर्न प्रतिबन्ध लगाइएको छ। चेन्नई र अन्य सहरमा प्रहरीले र्याली र अन्य प्रदर्शनहरूका लागि अनुमति दिन अस्वीकार गरेका छन्। आदेशको विपरीत सडकमा उत्रेका प्रदर्शनकारीहरूलाई गिरफ्तार गरिएका छन्। सुरक्षाकर्मीहरूले भारतका चर्चित रामचन्द्र गुहा र योगेन्द्र यादव लगायत ठूलो सङ्ख्यामा लेखक तथा अभियन्ताहरू पक्राउ गरेका छन्। दिल्लीका केही मेट्रो स्टेसनहरू पनि बन्द गरिएका छन्। तर उत्तर प्रदेश, बाङ्गलोर, मुम्बई र दिल्लीमा विरोध प्रदर्शनहरू जारी छन्। नागरिकता सम्बन्धी नयाँ कानुनले पाकिस्तान, बङ्गलादेश र अफगानिस्तानबाट आएका गैर कानुनी र गैर मुस्लिम आप्रवासीहरूलाई नागरिकता दिने प्रावधान छ। अब हिन्दू, सिख, बौद्ध, जैन, फारसी र इसाई धर्म मान्ने समुदायका लागि उनीहरू पाकिस्तान, बङ्गलादेश र अफगानिस्तानबाट आएको प्रमाण पेश गर्न सकेमा उक्त कानुन अन्तर्गत विशेष व्यवस्था हुने बीबीसीले जनाएको छ।
राजतन्त्रको अन्त्यसँगै नेपाल ट्रस्टको मातहतमा आएको पोखरास्थित शाही राजाको दरबार रत्न मन्दिर सर्वसाधारणका लागि खुल्ला गरिने भएको छ। भ्रमण वर्षलाई लक्षित गर्दै सरकारले पर्यटकीय गन्तव्यका रूपमा विकास गर्न रत्न मन्दिर खुल्ला गर्न लागेको हो। हेर्नुहोस् यो पूरा समाचार।
सरकारले अंग्रेजी नयाँ वर्ष 2020 को अवसर पारेर पोखरास्थित शाही राजाको दरबार रत्न मन्दिर सर्वसाधारणका लागि खुला गर्ने तयारी गरेको छ। फेवाताल किनारामा अवस्थित पर्यटकका लागि आकर्षणको सम्भावना बोकेका रत्न मन्दिर र हिमागृह देशमा राजतन्त्रको अन्त्य भएर गणतन्त्र स्थापनापछि समेत खुला भएका थिएनन्। सरकारले घोषणा गरेको नेपाल भ्रमण वर्ष 2020लाई लक्षित गरेर पुस 16 गते औपचारिक कार्यक्रमसहित रत्न मन्दिर खुला गर्ने तयारी सरकारको छ। पहिलो चरणमा रत्न मन्दिर र त्यसको केही महिनापछि हिमागृह समेत खुलाउने योजना छ। गणतन्त्र घोषणापछि तत्कालीन राजा स्वर्गीय वीरेन्द्र र ऐश्वर्या तथा उनीहरूको परिवारजनको नाउँमा रहेका सम्पूर्ण सम्पत्ति नेपाल ट्रस्ट मातहतमा ल्याउने सरकारी निर्णय अनुसार रत्न र हिमागृह समेत ट्रस्टको स्वामित्वमा आएका थिए। नेपाल ट्रस्टका सदस्य सचिव राजेश्वर गेवालीले दरबार खुला गर्न ढिलाइ गर्न नहुने भन्दै नयाँ वर्षको बेला खुला गर्ने तयारी भइरहेको जानकारी दिए। रत्न मन्दिर पूर्व राजपरिवारका सदस्य पोखरा आउँदा बसोबास गर्ने ठाउँ हो। तत्कालीन अधिराजकुमार ज्ञानेन्द्र विक्रम सम्वत 2058 जेठ 19 को दरबार हत्याकाण्डको रात तथा 2062-63 को दोस्रो जनआन्दोलन चरम उत्कर्षमा पुगेको समयमा पनि करिब 3 महिना यहीँ बसेका थिए। रत्न मन्दिरको मुख्य भवनमा 11 कोठा छन्। परिसरभित्र प्रशासनिक भवन, फेवातालसँगै तालघर, सैनिक बस्ने 38 कोठे लामो भवन समेत छ।
यतिन्जेल केन्द्रबिन्दु न्युज हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भोलि पुनः यही समयमा आउने बाचा गर्दै छुटिन चाहन्छौँ। नमस्ते। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला र नयाँ नयाँ अपडेटका लागि केन्द्रबिन्दु च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नका साथसाथै www.kendrabindu.com पनि हेर्दै गर्नुहोला।